आजभन्दा झन्डै 285 वर्ष अघिको कुरा हो। गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो मकवानपुर ससुरालीबाट घर फर्कँदै थिए। त्यसबेला उनलाई काठमाडौँ हेर्न मन लाग्छ। उनी मकवानपुरबाट उकालो चढेर तिस्टुङ, पालुङ, चितलाङ हुँदै चन्द्रागिरीको भन्ज्याङमा आइपुग्छन् अनि त्यहाँ अडिएर आफ्ना सहयोगीहरूलाई सोध्छन्, नेपाल भनेको कुन हो त? त्यस बखत अहिलेको काठमाडौँ उपत्यकालाई नै नेपाल भन्ने चलन थियो र त्यो नेपाल खाल्डो उसबेला समग्र हिमाली पहाडी क्षेत्रकै एउटा समृद्ध सहर मानिन्थ्यो। त्यसैले त्यसले पृथ्वीनारायण शाहलाई तान्नु स्वाभाविकै थियो। उनलाई उनका सहयोगीहरूले त्यसबेला अर्थ्याउँछन्, त्यो भातगाउँ हो, त्यो पाटन हो र त्यो काठमाडौँ हो। त्यसपछि गोर्खाका ती राजाको मनमा इच्छा पलाउँछ, यी तीनवटै सहरहरूको राजा हुन पाए त कस्तो हुँदो। त्यही मोडबाट उनले काठमाडौँ खाल्डो कब्जामा लिने अठोट लिन्छन्। पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम कालखण्डमा दिएको भनिएको दिव्य उपदेशमा यस्ता विवरणहरू पढ्न पाइन्छन्। त्यसमा उल्लेख गरिएको चन्द्रागिरीको त्यो प्रसङ्ग कति यथार्थ हो, कति फुलबुट्टा भरेर बनाइएको कथा हो, त्यसबारे छुट्टै बहस गर्न सकिएला। तर तथ्य के हो भने त्यसपछि नै पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका हात पार्न योजनाबद्ध पहल गर्न थाल्छन्। अनेकौं लडाईँहरू लड्छन्, हार्छन्, जित्छन्, हजारौं सिपाहीहरू गुमाउँछन् पनि। उनको आफ्नै कमान्डर कालु पाण्डे मारिन्छन्, भाइ सूरप्रताप शाहको त आँखा नै फुट्छ। एकपटक त पृथ्वीनारायण शाह स्वयं पनि झन्डै मारिन्छन्। बल्ल तल्ल ज्यान जोगाएर भाग्न सफल हुन्छन्। तर त्यति हुँदा पनि उनले कहिल्यै हरेस खाँदैनन्, निरन्तर लडिरहन्छन्। अन्तत 25 वर्ष लगाएर उनले काठमाडौँ, ललितपुर र भक्तपुरका तीनवटै राज्यहरू जित्न सफल हुन्छन्। तीनवटै सहरको राजा बन्ने उनको मनसुबा पनि पुरा हुन्छ। त्यसपछि उनी गोर्खा फर्कँदैनन्, गोर्खामा रहेको आफ्नो राजधानीलाई नै काठमाडौँमा सार्छन्। तर यो ठाउँमा उनी आफै भने धेरै समय बस्दैनन्। पृथ्वीनारायण शाहले जुन ठाउँ हासिल गर्नको निम्ति आफ्नो आधा जीवन नै खर्चेका हुन्छन्, 25 वर्षभरि लडेका हुन्छन्, त्यही ठाउँ हासिल भइसकेपछि चाहिँ उनी किन त्यहाँ पछि बस्न चाहँदैनन्? नमस्कार, म सुधीर शर्मा। म यो भिडियोमा राजा पृथ्वीनारायण शाहको काठमाडौँसँगको त्यही लभ हेट रिलेसनसिपबारे विवेचना गर्नेछु। राजा पृथ्वीनारायण शाहले राज्य विस्तारको अभियान थाल्दा 60 भन्दा बढी साना ठुला राज्यहरू थिए। त्यसैले उनले त्यो राज्य विस्तार अभियान आरम्भ नगरेको भए सायद अहिलेको नेपाल यही रूपमा हुने थिएन अथवा यो नेपाल भन्ने देश नै नहुन पनि सक्थ्यो। यस अर्थमा पृथ्वीनारायण शाहलाई आधुनिक नेपालको निर्माता पनि भन्ने गरिएको हो। त्यसको सुरुवात उनको त्यही काठमाडौँ मोहबाट सुरु भएको थियो, जसको प्रस्थान बिन्दु चन्द्रागिरीको त्यो घटनालाई मान्न सकिन्छ। त्यसो त काठमाडौँलाई लिएर आकर्षित हुनेमा राजा पृथ्वीनारायण शाह मात्र एक्लो थिएनन्। उनीभन्दा पहिले पनि थुप्रै राजाहरूले उपत्यकामाथि आँखा लगाएका थिए। उदाहरणका रूपमा पश्चिमका खस राजाहरूले विक्रम सम्वत 1344 सालदेखि 1391 सालको बिचमा गरेका श्रृङ्खलाबद्ध आक्रमणहरूलाई लिन सकिन्छ। त्यसबेला खस राज्य नेपालको पश्चिमी भेग, महाकाली पारीको भारतीय भूभाग र हिमाल पारी तिब्बतसम्म फैलिएको एउटा विशाल साम्राज्य थियो। उनीहरूले जुम्लाको सिन्जालाई राजधानी बनाएर शासन गर्ने गर्थे। त्यहाँका राजा जितारी मल्लले विक्रम सम्वत 1344, 45 र 46 सालको हिउँदमा हरेक वर्ष लगातार काठमाडौँमाथि आक्रमण गरेका थिए। त्यसबेला उनले यहाँ ठुलै लुटपाट मचाएको र अन्त्यमा काठमाडौँका राजा अनन्त मल्ललाई समर्पण गर्न लगाएर ठुलै धनदौलत हासिल गरेर फर्केको इतिहासमा पढ्न पाइन्छ। अर्का खस राजा आदित्य मल्लले पनि विक्रम सम्वत 1377 र 1385मा उपत्यकामाथि हमला गरेका थिए। त्यसबेला यहाँको राजधानी भक्तपुरमा थियो। रुद्र मल्ल राजा थिए। उनलाई हराएर उनका धन सम्पत्तिहरू व्यापक रूपमा लुटेर आदित्य मल्ल जुम्लातिर फर्केका थिए। त्यसपछि अर्का राजा पुण्य मल्लले पनि विक्रम सम्वत 1391मा उपत्यकामाथि आक्रमण गर्न लगाए। विक्रम सम्वत 1406मा बङ्गालका सुल्तान शमसुद्दिनले पनि काठमाडौँमा हमला गरेर ठुलै तोडफोड मचाएका थिए। त्यसैगरी विक्रम सम्वत 1583 ताका पाल्पाका राजा मुकुन्द सेनले पनि यहाँ आक्रमण गरेका थिए।
तर यी राजाहरू जसको मैले यहाँ उल्लेख गरेँ, उनीहरू कोही पनि काठमाडौँमा स्थायी रूपमा बस्न चाहेनन्। यहाँ लुटपाट गरे अनि फर्किए। राजा पृथ्वीनारायण शाहको रणनीति भने फरक थियो। अरू राजाहरू यहाँ आए र फर्किए। पृथ्वीनारायण शाहले भने आफ्नो राजधानी नै गोर्खाबाट काठमाडौँमा सारे। यही ठाउँलाई नयाँ राज्यको केन्द्र पनि बनाए। पृथ्वीनारायण शाह र अरू राजाहरूमा यही फरक थियो। राजा पृथ्वीनारायण शाहले काठमाडौँलाई नै किन रोजे होलान्? त्यसका विभिन्न कारणहरू हुन सक्छ। पहिलो त भिरालो पाखामा रहेको सानो गोर्खाको तुलनामा काठमाडौँको समथर उपत्यका त्यसै पनि आकर्षक हुने नै भयो। फेरि उनको राज्य खसहरूको जस्तो निकै टाढा पनि थिएन। गोर्खा काठमाडौँसँगै जोडिएको थियो र त्यो काठमाडौँ अहिलेको नेपाल मात्र होइन, उस बेला समग्र हिमाली क्षेत्रकै एउटा समृद्ध सहर जस्तो थियो। सम्पन्नताको मापन अहिलेको आधारमा गरियो भने त्यो नमिल्न पनि सक्छ, तर उस बेलाको सापेक्षतामा यो ठाउँ भारत र भोट बीचको ठुलै व्यापारिक केन्द्र थियो। यहाँका बासिन्दाले भारतका सामान ल्याएर भोटतिर बेच्ने, भोटका सामान ल्याएर भारततिर पठाउने त्यस्तो किसिमको व्यापारहरू गर्ने गर्थे। नेपालकै उत्पादन पनि भारत र भोट दुवैतिर जान्थ्यो। चीन, तिब्बत र दक्षिण एसियालाई जोड्ने बाह्रै मास चल्ने केरुङ जस्तो नाका पनि काठमाडौँको छेउमै थियो। त्यसैले यो ठाउँ अन्तर्देशीय व्यापारिक केन्द्र अर्थात् अन्ट्रपो बन्न पुगेको थियो। त्यसबाट यहाँको व्यापारिक जमात, सम्भ्रान्त वर्ग र राजा रजौटाहरू सबै लाभान्वित भएका थिए। त्यो व्यापारबाट राज्यले भन्सार करहरू उठाउन पाउँथ्यो। त्यसमाथि तिब्बतबाट सुन लिएर उनीहरूको लागि यहाँ चाँदीका सिक्काहरू बनाएर उता पठाउने व्यवस्थाले झनै बढी आम्दानी हुने गर्थ्यो। तिब्बतभित्र व्यापार गर्न पाउने आर्थिक एकाधिकार पनि काठमाडौँलाई उपलब्ध थियो। त्यसबाहेक उपत्यकाको जमिन निकै मलिलो थियो, कृषि उब्जनी राम्रो हुन्थ्यो, जनसङ्ख्या खासै धेरै थिएन। त्यो सबले गर्दा यहाँ पर्याप्त अतिरिक्त आय सम्भव भएको थियो। त्यो सरप्लस भ्यालुले गर्दा कला, ज्ञान, संस्कृति लगायत रचनात्मक क्षेत्रहरूमा पनि काठमाडौँमा निकै प्रगति भएको थियो। यहाँ अनेकौँ कलात्मक मठ मन्दिर, दरबार र अन्य धरोहरहरू खडा भएका थिए। अहिले पनि हामी तिनैलाई प्रमुख ऐतिहासिक सम्पदा मानेर पर्यटकहरूलाई देखाउने गर्छौँ। यस्तो ठाउँमा राजा बनेर तिब्बत व्यापारमा एकछत्र राज गर्न पाउने सम्भावनाले पृथ्वीनारायण शाह जस्ता महत्त्वाकांक्षी राजालाई नतान्ने कुरै भएन। त्यसैले उनले काठमाडौँ उपत्यकामाथिको विजयलाई आफ्नो राज्य विस्तारको मूल उद्देश्य बनाएका थिए। काठमाडौँपछि पृथ्वीनारायण शाहको प्राथमिकतामा मकवानपुर, विजयपुर, पाल्पा लगायतका राज्यहरू पर्नुमा पनि भारत भोट व्यापारका सबै नाकाहरू हत्याउने भन्ने उद्देश्य पनि जोडिएको देखिन्छ। काठमाडौँमाथि नियन्त्रण जमाउने आफ्नो उद्देश्य पुरा गर्नको निम्ति पृथ्वीनारायण शाहले साम, दाम, दण्डभेद सबै रणनीतिहरू अख्तियार गरेका थिए। सबैभन्दा पहिले त उनी काठमाडौँ उपत्यकाभित्रको वस्तुस्थिति बुझ्नको निम्ति भक्तपुरका राजा रणजित मल्लकै पाहुना बनेर केही समय उनको दरबारमा बसेका थिए। उनका छोरा वीर नरसिंह मल्लसँग उनले मितको साइनो लगाएका थिए। त्यो स्थलगत अनुभवले उपत्यकाका थुप्रै भेदहरू बुझ्नको निम्ति पृथ्वीनारायण शाहलाई सजिलो भयो। त्यसमाथि काठमाडौँ, पाटन र भक्तपुरका राजाहरूबीच काटाकाटको अवस्था रहेको थियो। त्यस्तो अवस्थामा फुटाउ र राजगरको नीतिलाई पनि उनले सफलतापूर्वक कार्यान्वयन गरे। पृथ्वीनारायण शाहले सबभन्दा सुरुमा केरुङ नाकातर्फ जाने बाटोलाई नियन्त्रणमा लिन चाहेका थिए। त्यसैले उनले उसबेला महामण्डल भनिने नुवाकोटलाई विक्रम सम्वत 1801 सालमा कब्जामा लिए। त्यसपछि पृथ्वीनारायण शाहले घेराबन्दी, नाकाबन्दी, घुसपैठ र श्रृङ्खलाबद्ध आक्रमणहरू गर्दै विक्रम सम्वत 1825 साल असोज महिनासम्ममा काठमाडौँ र पाटनमाथि पूर्ण रूपमा नियन्त्रण जमाए। अनि एक वर्षपछि 1826 साल मङ्सिर 1 गते भक्तपुरमा निर्णायक आक्रमण गरे। त्यहाँ काठमाडौँको राजा जयप्रकाश मल्ल शरण लिएर बसेका थिए। उनैले गोर्खाली विरुद्ध मोर्चा पनि कसेका थिए। तर उनकै खुट्टामा गोली लागिसकेपछि भक्तपुरका राजा रणजित मल्ल र पाटनका राजा तेज नरसिंह मल्ल दुवैले गोर्खाली समक्ष आत्मसमर्पण गरे। रणजित मल्ल 2 महिनापछि काशीवासमा हिँडे। त्यसको 16 महिनापछि बनारसमै उनको निधन भयो। तेज नरसिंह मल्ल बन्दी अवस्थामै मरे। अन्तिम घडीसम्म आत्मसमर्पण नगरेर लडिरहेका काठमाडौँका राजा जयप्रकाश मल्लको भने गोली लागेर घाइते भएकै अवस्थामा एक हप्तापछि, त्यो घटना भएको एक हप्तापछि पशुपति आर्यघाटमा निधन भयो।
पृथ्वीनारायण शाहले यसरी उपत्यकाका राज्यहरूमाथि नियन्त्रण कायम गर्ने क्रममा मुख्य लडाईँ दुई ठाउँमा गरेका थिए, भक्तपुर र कीर्तिपुर। भक्तपुरमा भएको अन्तिम लडाईँमा करिब 2000 मानिसहरू मारिएका थिए। 500 भन्दा बढी घरहरूमा आगजनी भएको थियो। त्यसबेला त्यहाँ रहेको रणजित मल्लको विशाल पुस्तकालय समेत नष्ट भएको इतिहासमा पढ्न पाइन्छ। भक्तपुरभन्दा लामो र कठिन लडाईँ कीर्तिपुरमा भएको थियो। त्यहाँ गोर्खाली सेना दुईचोटि नराम्रोसित पराजित भएको थियो। पहिलो लडाईँमा सेनापति कालु पाण्डेसहित थुप्रै लडाकुहरू मारिएका थिए। पृथ्वीनारायण शाह स्वयंको झन्डै ज्यान गएको थियो। दोस्रोचोटि कीर्तिपुरमा हमला गर्दा उनका भाइ सूरप्रताप शाहको बायाँ आँखा नष्ट भएको थियो। काठमाडौँ र पाटन जित्नको निम्ति पहिले कीर्तिपुर लिनै पर्ने हुन्थ्यो। त्यसैले त्यहाँ गोर्खालीहरूले बारम्बार आक्रमण गर्ने गर्थे, तर कीर्तिपुरीहरूले प्रतिरोध गर्न छाड्दैनथे। त्यसैले गोर्खाली सेनाले तेस्रो पटकमा मात्र कीर्तिपुरमाथि कब्जा जमाउन सकेका थिए। यी तीनवटा लडाईँका क्रममा भएको व्यापक क्षतिका कारण पनि हुनसक्छ उपत्यका विजयपछि सबभन्दा ज्यादा ज्यादती कीर्तिपुरमै गरियो। थुप्रै कीर्तिपुरीहरूको नाक कान काटियो। यद्यपि त्यहाँ नाक कान काटिएको प्रसङ्ग इतिहासमा निकै विवादित छ। कसैले त्यसलाई अतिरञ्जित ढङ्गले प्रस्तुत गरेका छन् भने कसैले धेरै चाहिँ होइन भनेर तर्क गर्ने गरेका छन्। तर त्यहाँ त्यो घटना भएको हो भन्नेमा चाहिँ लगभग सबै धारका अध्येताहरू सहमत देखिन्छन्। काठमाडौँ हात पार्ने लडाईँका क्रममा पृथ्वीनारायण शाहले अहिलेको नेपालभित्रका शासकहरूसँग मात्र होइन, दुईटा विदेशी फौजसँग पनि भिड्नु परेको थियो। त्यसमध्ये पहिलो थिए बङ्गालका नवाब मीर कासिम। उनले आफ्ना आर्मेनियन कमान्डर ख्वाजा ग्रेगरी, उनको स्थानीय नाम गुर्गिन खाँ राखिएको थियो, उनको नेतृत्वमा पठाएको सेनासँग गोर्खाली फौजको मकवानपुरमा लडाईँ भएको थियो। त्यो लडाईँ गोर्खालीले नै जिते। आर्मेनियन कमान्डरका 1700 सैनिकहरू त्यहाँ मारिए। उनीहरूबाट 500 जति बन्दुक र केही तोप गोर्खालीहरूले हात पारे, जो पछि काठमाडौँमा लड्दा निकै काम लाग्यो। तिनै बन्दुकका आधारमा पृथ्वीनारायण शाहले श्रीनाथ र कालीबक्स नामका दुईटा सैनिक कम्पनीहरू पनि त्यसबेला खडा गरेका थिए। दोस्रो लडाईँ क्याप्टन किनलकको नेतृत्वमा आएको अङ्ग्रेज फौजसँग सिन्धुलीमा भयो। त्यसलाई पनि गोर्खालीले जितेपछि उनीहरूको मनोबल निकै बढेको थियो। ती दुईटा लडाईँको बलमा नै पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि पूर्ण रूपमा नियन्त्रण कायम गर्न सकेका थिए। राजा पृथ्वीनारायण शाहको काठमाडौँ विजय चाहिँ यहाँ इन्द्रजात्रा चलिरहेको रात भएको थियो। त्यसपछि उनले हनुमान ढोकाको गद्दीमा बस्नुका साथै मल्लकालीन परम्परा अनुसार कुमारीलाई ढोगेर साङ्केतिक सन्देश दिएका थिए। अर्थात् उनले काठमाडौँलाई सांस्कृतिक रूपमा अपनाएका थिए। त्यो बिन्दुमा उनले आफ्नो एकीकृत राज्यको राजधानी गोर्खालाई नै बनाउन पनि सक्थे, तर त्यसो गरेनन्। किन होला? इतिहासकार बाबुराम आचार्यले तिब्बत आउजाउ गर्ने केरुङ र कुती नाका टाढा पर्ने भएकाले पनि उनले गोर्खालाई राजधानी नबनाएको उल्लेख गरेका छन्। यसबाहेक काठमाडौँ नेपालको सबभन्दा पुरानो सहर भएको र हिन्दुस्तानमा समेत प्रख्यात पशुपतिनाथको मन्दिर पनि यहीँ रहेको कारण उनले काठमाडौँ रोजेको आचार्यको भनाइ छ। काठमाडौँको हनुमान ढोका राजदरबार राजा प्रताप मल्लले बनाएका थिए, तर त्यसलाई अफाप सिद्ध मान्दै पृथ्वीनारायण शाह त्यहाँ बस्नै मानेनन् अनि आफ्नो लागि त्यहीँ छेउमै अर्को एउटा दरबार बनाउन लगाए। 35 मिटर उचाइ भएको नौतले बसन्तपुर दरबार त्यसै दौरान निर्माण गरिएको हो। त्यो बनाउनको निम्ति नुवाकोट र लामी डाँडाबाट अग्राख र चाँपका काठहरू ल्याइएका थिए। कीर्तिपुरका डकर्मी, ललितपुरका सिकर्मी र लोहकर्मीहरू अनि भक्तपुरको माटो त्यसको निम्ति प्रयोग गरिएको थियो। त्यो दरबार तयार भएपछि विक्रम सम्वत 1826 चैत 8 गतेको दिन राजा पृथ्वीनारायण शाह आफ्नी रानी नरेन्द्र लक्ष्मी, युवराज प्रताप सिंह शाह, राजकुमार बहादुर शाह लगायतलाई लिएर त्यो दरबारमा प्रवेश गरे। गोर्खाबाट ल्याइएको राजसिंहासन पनि त्यहाँ राखियो। तर किन हो त्यसको केही दिनमै उनी काठमाडौँमा बसेनन्, बस्न चाहेनन्। पृथ्वीनारायण शाहलाई काठमाडौँले तान्दै तानेन। उनले यहाँको प्रशासनको जिम्मा आफ्ना 18 वर्षे छोरा प्रताप सिंह शाहलाई दिएर आफू चाहिँ रानीसहित नुवाकोटमा गएर बसे। त्यसपछि उनी बेला बखत मात्र काठमाडौँ खाल्डोतिर आउने गर्थे। नुवाकोट भनेको उस बेला गोर्खा जाने बाटोमा पर्थ्यो। गोर्खाबाट राज्य विस्तार थालेपछि उनले नुवाकोटलाई नै आफ्नो मुख्य मुकाम पनि बनाउँदै आएका थिए। सायद त्यो ठाउँले उनलाई गोर्खाको झझल्को पनि दिन्थ्यो होला। सामरिक हिसाबले पनि नुवाकोट काठमाडौँभन्दा सुरक्षित इलाकामा थियो अनि तिब्बत व्यापारको प्रमुख रुट केरुङ जाने बाटो पनि त्यतैबाट पर्थ्यो। पृथ्वीनारायण शाहले नुवाकोटमा आफ्ना निम्ति दुईटा दरबारहरू बनाएका थिए। त्यसमध्ये एउटा सेरा दरबारमा आफ्ना निकट भारादारहरूलाई राखेर उनले अर्ती उपदेशहरू दिएका थिए। दिव्य उपदेश त्यही नै हो। त्यही सेरा दरबारमा द्वन्द्वकालमा माओवादीले आफ्नो झन्डा गाडेका थिए र माओवादी निकट केही व्यक्तिहरूले त्यसलाई हात पार्न कोसिस गरेको विषय अहिले चर्चामा छ। पृथ्वीनारायण शाहले काठमाडौँको पश्चिमपट्टि पर्ने दहचोकको डाँडामा पनि आफ्ना निम्ति एउटा दरबार बनाउन चाहेका रहेछन्। उनले आफ्नो दिव्य उपदेशमा भनेका छन्, मेरो मनसुबा त दहचोकमा दरबार बनाउला, त्यसको चारै दिशामा थर घरका गुरु पुरोहित, भैयात, भारादार र मीर उमरावहरूका घर बनाएर आफ्नो छुट्टै दरबार पनि बनाउला र ती तिनै सहरहरूमा दरबारबाट शोकशैललाई मात्र जाउँला भन्ने अभिलाषा थियो। तर उनको त्यो अभिलाषा अज्ञात कारणले पुरा भएन। काठमाडौं उपत्यकाप्रति उनको व्यक्तिगत असन्तुष्टि र एक खालको नकारात्मक भाव दिव्य उपदेशमा केही ठाउँमा झल्किएको छ। एक ठाउँमा उनले भनेका छन्, यी तीन सहरहरू भनेका चिसा ढुङ्गाहरू रहेछन्, यहाँ त खेलखाल मात्र धेरै हुँदा रहेछन्, कुवाको पानी खानेहरूको त बुद्धि पनि हुने रहेन रहेछ, सुरा पनि हुँदा रहेनछन्, यहाँ खेलखाल धेरै हुँदो रहेछ भन्ने कुरा उनले दोहोऱ्याएर पनि भनेका छन्। त्यसको एउटा पृष्ठभूमि पनि रहेछ। एकपटक उनी भक्तपुर गएर काठमाडौँतर्फ फर्कँदै गर्दा बीच बाटोमै उनको हत्या गर्ने असफल प्रयास भएको थियो। जयप्रकाश मल्लले गोर्खालीसँग लड्न भनेर भारतको काङ्गडाबाट ल्याएका नगरकोटी सैनिकहरूका सरदार भवानी सिंहले त्यसबेला उनीमाथि तरबार हान्न खोजेका थिए। तर त्यो आक्रमणलाई पृथ्वीनारायण शाहका अङ्गरक्षक श्री हर्ष पन्तले बिजुली गतिमा प्रतिकार गर्नाले मात्र उनको ज्यान जोगिएको थियो। त्यसपछि उनले त्यो षड्यन्त्रमा सामेल भएका थुप्रैलाई सजाय दिन्छन्, तर सायद काठमाडौँमा यस्ता षड्यन्त्रहरू धेरै हुन्छन् भन्ने कुरा उनको मनमा त्यस पश्चात गढेर रहेको हुन्छ। त्यसैले उनी काठमाडौँमा स्थायी रूपमा बस्न चाहेको पनि देखिँदैन। काठमाडौँ जितेपछि उनको अधिकांश समय नुवाकोटमै बित्छ। उनी 1831 भदौ ताका एकचोटि नुवाकोटबाट काठमाडौँ बस्न भनेर आउँछन् पनि, आफ्नी रानी नरेन्द्र लक्ष्मीलाई लिएर। तर काठमाडौँ छाडेको 5 वर्षमा यहाँको माहौल निकै फरक भइसकेको हुन्छ। युवराज प्रताप सिंह शाहले यहाँका रैथाने नेवा भारदारहरूसँग सङ्गत बढाएको, यहीँकी रैथाने एक युवतीसँग बिहे पनि गरेको जस्ता घटनाबाट उनी त्यसबेला निकै असन्तुष्ट भएको इतिहासमा पढ्न पाइन्छ। त्यसपछि उनी फेरि नुवाकोटतर्फै फर्कन्छन्। त्यही दौरान 1831 साल माघ 1 गते त्रिशुली नदीको देवीघाटमा उनको निधन हुन्छ। गोर्खाबाट सुरु भएको राजा पृथ्वीनारायण शाहको इतिहास काठमाडौँमा होइन नुवाकोटमा पुगेर समापन हुन्छ। काठमाडौँप्रति तीव्र मोह हुँदाहुँदै पनि त्यसप्रति उनको वितृष्णा जीवनभरि नै झल्कन्छ। खासमा उनी न गोर्खाका भइरहन सक्छन् न त काठमाडौँका। उनको प्यारो ठाउँ नुवाकोट बन्न पुग्छ। अहिले पनि उनको असली अनुहार हेर्ने हो भने त्यो नुवाकोटमै राखिएको उनको शालिगमा मात्र देख्न पाइन्छ।